नेपाली क्रिकेटको अहिलेसम्मको सफलताको श्रेय कसैले पाउँछ भने नेपाली खेलाडीहरूको मेहनत, लगनशीलता र प्रशिक्षकहरूको कुशलता हो। त्यस्तै सफल र कुशल खेलाडीहरूको सम्मिश्रणले नेपालले अहिले एक दिवसीय मान्यता पाएको छ। नेपाली क्रिकेटको सबैभन्दा ठुलो सफलता नै यही हो। नेपाललाई एक दिवसीय मान्यतासम्म ल्याइ पुर्याउन र यसभन्दा अघि उमेर समूहदेखि ठुल्ठुला प्रतियोगिताहरूमा विजय गराउन र आइसिसी विश्व लिग डिभिजन 5बाट 1सम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण योगदान दिने थुप्रै खेलाडीहरूमध्येमा प्रमुख खेलाडीको रूपमा चिनिन्छन् शक्ति गौचन। शक्ति गौचनको योगदान नेपाली क्रिकेटले कहिल्यै बिर्सने छैन र उनी नेपाली क्रिकेटका अमर तारा साबित भइसकेका छन्। र यिनै शक्ति अब ब्याट्स र बल बोकेर मैदानमा प्रतिस्पर्धामा उत्रने छैन। सदाबहार बलरको चिनारी पाएका क्रिकेटर शक्तिले सन्यासको घोषणा गरेका छन्। विश्व क्रिकेट परिषद आइसिसीबाट एक दिवसीय मान्यता पाएको नेपालले खेल्ने पहिलो खेलपछि उनले सन्यासको घोषणा गरेका हुन् र नेदरल्यान्ड्स विरुद्ध हुने एक दिवसीय खेल नै शक्ति गौचनको अन्तिम अन्तर्राष्ट्रिय प्रतियोगिता हुनेछ। युरोप टुरमा जानु अघि शक्तिले बुधबार पत्रकार सम्मेलन गरेर सो कुरोको जानकारी दिए र आफ्नो निर्णय पनि सुनाए। नेपालले साउन 13मा लर्ड्समा एमसिसी र नेदरल्यान्ड्ससँग T20 series खेल्नेछ। त्यस लगत्तै नेदरल्यान्ड्स जानेछ र पहिलो एकदिवसीय श्रृङ्खला खेल्नेछ। साउन 16 र 18मा एकदिवसीय श्रृङ्खला हुनेछ। शक्तिका लागि यो नै नेपालको तर्फबाट खेल्ने अन्तिम औपचारिक प्रतियोगिता हुनेछ। 22 अप्रिल 1984मा जन्मेका शक्ति सन् 2002 देखि नेपाली राष्ट्रिय क्रिकेट टोलीका नियमित सदस्य हुन्। अन्तर्राष्ट्रिय खेलमा ह्याट्रिक गर्ने एकमात्र पुरुष नेपाली क्रिकेट खेलाडी पनि उनै हुन्। दायाँ हाते ब्याट्सम्यान तथा लेग स्पिनर हुन् शक्ति गौचन। झन्डै एक दशक यता शक्तिले आफूले क्रिकेट मात्रै खेलेनन्, आफ्नो जन्मथलो भैरवामा आफूले प्राप्त गरेका पुरस्कारको रकम र सहयोग सङ्कलन गरेर क्रिकेट एकाडेमी पनि सञ्चालन गर्दै आएका छन्। क्रिकेट प्रशिक्षण दिन उनले 60 लाखभन्दा धेरै खर्च गरेर इन्डोर क्रिकेट मैदान समेत तयार पारेका छन्। निजी लगानीमा सञ्चालित इन्डोर क्रिकेट एकाडेमी मुलुककै पहिलो र अहिलेसम्म एकमात्र मानिन्छ। शक्तिले सन् 2009 देखि एकल प्रयासमा सो एकाडेमी सञ्चालनमा ल्याएका हुन्। त्यहाँ हाल दैनिक 50-60 जना प्रशिक्षण लिन आउँछन्। एकाडेमीले अहिलेसम्म 200 भन्दा बढी खेलाडी जन्माइसकेको छ, जसमध्ये 2 दर्जन जतिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा भाग लिइसकेका छन् र अझै पनि केही राष्ट्रिय खेलाडीहरू त्यहीका उत्पादन हुन्। 3 दर्जन जति क्षेत्रीय प्रतियोगिता खेल्दैछन्। सन्यासको घोषणा गरे पनि शक्तिले नेपाली दर्शकमाझ नेपालमै विदाई खेल खेल्ने इच्छा समेत व्यक्त गरेका छन्। उनको इच्छा क्रिकेटको आधिकारिक निकाय र खेलाडीहरू वा अन्य कुनै निकायले कसरी पूरा गर्दछ हेर्न बाँकी छ। शक्ति नेपाली टोलीका भेटरान खेलाडी हुन्। उनको किफायती बलिङ र आवश्यक पर्दा धैर्यपूर्वक गर्ने ब्याटिङ नेपाली क्रिकेटले सदा सम्झिरहनेछ र शक्ति जस्ता प्रतिभाशाली र धैर्यशील खेलाडी नेपाली क्रिकेटरले पटक पटक पाउँदैन भन्ने पनि निश्चित नै छ। जे होस्, नेपाली क्रिकेटका लागि शक्ति गौचनले दिएको योगदान इतिहासका पानामा अङ्कित भइसकेको छ। उनले खेल्ने शैली र विकेट लिएपछि वा चौका वा छक्का प्रहार गरेपछि उनले देखाउने शैली यो विश्व क्रिकेटका लागि आश्चर्यको विषय र अनुकरणीय अनि अत्यन्त रोमाञ्चक विषय बन्ने गर्दछ। बङ्गलादेशमा 2014मा सम्पन्न भएको आइसिसी T20 विश्वकपमा शक्तिले विकेट लिएपछि प्रदर्शन गरेको हावभावलाई लिएर Shakti the power of Nepal वा Shakti the power of cricket भनेर कमेन्टेटरले दिएको उपाधि उपमा नेपाली क्रिकेटका लागि गर्वको विषय थियो। अब यिनै क्रिकेटरले आफ्नो बाँकी जीवन क्रिकेटकै सेवामा त लगाउने नै छन्।
अपेक्षा छ उनीबाट प्रशिक्षित खेलाडीहरू उनीभन्दा उम्दा किसिमका निक्लिउन्। उनको क्रिकेट एकाडेमीले 101 प्रतिभाहरू चयन गरेर राष्ट्रको लागि योगदान दियोस्, हाम्रो अहिलेदेखि नै शुभकामना।